जिगु नां चिरकाजी महर्जन खः, थ्व लुक्सी त्वाःया ध्यमाय् गुरु खः। जि ला चिर्गःबलय् सय्‌कागु। आः जिं हे निकः स्वकः स्यनाबी धुन। आः जिं स्यनातःपिं ला खास 70-80 जवानत स्यनातये धुन। मिसापिं भौ मस्त यानाः 20-25म्ह दइ। आः थ्व ध्यमाय् स्यनेगु धइगु 10 दँ 12 दँ छकः छकः स्यनेगु का। गुबलय् स्यनेगु धाःसा झी गथांमुगःया धुनलाः वये स्यनेगु का। अले व छिनापुन्हित पिदनेगु का। कम्ति नं 4 ला 5 ला माः का। अन गुरुं यक्व हे स्यनाबीमाः, व हे सुसिकः हालाबीमाः, आः तुरुन्त सय्‌केगु दुगुलिं याकनं सय्‌केगु का। न्हापा ध्यमाय् थाइपिं नं बांलाक मरु। आः थौंकन्हय् झीथाय् थौं स्यनागुलिं सकसिनं मिस्त नं सकसिनं नं सय्‌कूगुलिं जि तसकं हे खुसी जुयाच्वंगु दु।
मेरो नाम सन्तमान शाक्य हो। म यो हखुटोलमा बस्छु। अनि म यो हखुटोलमा जुन खिं बजाउनुहुन्छ, धाः बजाउनुहुन्छ, त्यसको चाहिँ म गुरु हो। जस्तो कि हामीले चाहिँ यहाँ 10 वर्षमा एकपल्ट सिकाउँछौँ। त्यो 10 वर्षमा एकपल्ट किन सिकाउनु पर्ने भने हाम्रो चाहिँ यो पाटनभरिमा यो नेकु जात्रा भन्ने हुन्छ। त्यो नेकु जात्राको लागि चाहिँ नौ बाजा बजाउनु पर्ने पनि छ। को लागि चाहिँ त्यो धेरै टाइम लाग्छ, 1 वर्ष चाहिँ पुरै लाग्छ। तर हामीले चाहिँ यहाँ त हामीले सिकाउँदाखेरि 15 महिना सिकाएको थिएँ त्यो सबै आउनको लागि। पहिले त गर्ल्सहरूलाई चाहिँ यो समावेश गर्दैन, किनभनेदेखि त्यो नासं द्यःकोमा जानु गयो भने त्यहाँ चाहिँ लेडिजहरू जानु हुँदैन भनेर पहिले पहिले भन्थ्यो। तर अहिले चाहिँ हामीले उनीहरूलाई पनि त्यहाँ समावेश गरेर बाजा सिकाएको थिएँ। अनि हामीले चाहिँ त्यो सिकाएको बेलामा चाहिँ जसले चाहिँ राम्रो चाहिँ बजाउन सकिने व्यक्तिलाई हामीले चाहिँ प्राइज पनि राखेको थियौँ हामीले। यो नयाँ चाहिँ जुन सिकेर आइरहेहरू छन्, तिनीहरूले चाहिँ राम्रो बजाएको देखेर मलाई चाहिँ धेरै सन्तुष्ट लागेको छ।
मेरो नाम न्हुसीबहादुर अमात्य हो। भिंद्यः भजनको, नगरा भजनको चाहिँ नि गुरु हुँ। भनेको मनको शान्ति हो, भगवानप्रति हाम्रो आस्था पनि हो। पहिले चाहिँ नि यहाँ मानिसहरू त थुप्रै थियो भजन गर्ने, अहिले बिचमा चाहिँ नि अलिक मानिसहरू गायब हुँदै गयो। 70 साल हाम्रो भिंद्यः पूजाको पालो लिएदेखि हामी मानिस बढाइराखेका छौँ। 35-36 जवानको मानिस भइसक्यो। उनीहरूलाई ट्रेनिङ दिएर भजन सिकाइराखेका छौँ।
मेरो नाम सञ्जय महर्जन। म चाहिँ वल्खु, ललितपुर मङ्गलबजारमा बस्छु। टोलहरूमा गुरुहरूको अभाव भएको ठाउँमा गएर चाहिँ म चाहिँ टिपिकल नेवारी बाँसुरी सिकाउने गरिरहेको छु। अहिलेको पद्धति, हाम्रो लिखित पद्धति त्यो नभएको कारणले पहिला पहिला चाहिँ धेरै बजाउनेहरू पनि कमी भइसकेको थियो। अहिले आएर चाहिँ हाम्रो लिपि लेख्ने पद्धति पनि हाम्रो विकास हुँदै गइरहेको। मैले लगभग 12 देखि 15 वटा ललितपुरका टोलहरूमा सिकाएँ। मैले लगभग 800-900 विद्यार्थीहरूलाई सिकाइसकेँ। यसैलाई हामीले विकास गर्दै जाने हो भने हामीले यो संसारभरि नै हाम्रो बाजालाई चिनाउन सकिन्छ। पहिला यस्तोसम्म अवस्था आइसकेको थियो कि यो हाम्रो टोलबाट बाहिर जाँदाखेरि बाँसुरी बाजा बजाउनेसम्म पनि नभएर एउटा धिमे मात्रै बजाएर गएको पनि अवस्था थियो। अब मैले गएर ठाउँ ठाउँमा सिकाएँ, हाम्रो यता ललितपुरमा ठाउँ ठाउँमा सिकाइसकेपछि अब बाटोमा जाँदाखेरि पनि बाँसुरी बजाएर आउँदाखेरि आफूलाई एकदमै गर्वको महसुस हुन्छ।